आइपुग्नु थाल्यो है। हाम्रो यस्तो भिड छ होइन। हाम्रो टोली, जम्बो टोली जोडिँदै जोडिँदै यता पनि आउनु भएको छ अर्को टोली चाहिँ।
के अरे च्याउ।
कत्रा सुनिन्छ कि यार। माया पाट बजाउँदै झरे है ओ राली।
त्यता बाँडेन नमुना, त्यता हिलोले छ्याप्छ, ऊ हुन्छ, ढुङ्गा ठोकिन्छ, अनि आलु त तलै तल
अनि भलामा नि मुजी भन्नु।
खै क्या अरे च्याउ।
टक्क चाहिँ अब हामीले चाहिँ खाना खान लागेको छौँ है। कहाँ खान्छौँ हामीले खाना? चिल पारामा बाटोमा बसेर टक्क हाम्रो। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू पनि सबैजना सन्चै छौँ। आज चाहिँ हामी ढोरपाटन छौँ। हामी हिजो आएको है, सबैजना हिजो आएको। अनि आज चाहिँ पूजा पनि छ फेरि, एउटा संयोगले भेट भयो। हामी सबैजना आएको छौँ। एउटा टिम टोली छ हाम्रो, जम्बो टोली होइन। सबैको नाम अनिस, हाम्रो साला होइन, हाम्रो मामाको छोरा। अनि यता दाजु हुनुहुन्छ। ल भन्नुहोस् तपाईँको? समीर। तपाईँको?
विकास।
विकास। जाडो छ है?
जाडो छ, एकदम जाडो छ।
अनि तपाईँको? सुबिन। तपाईँको? होइन होला। तपाईँको?
मेरो अनिल।
त्यो हाम्रो भाइ दाइ सबैजना हामीहरू मिलेर आएको छौँ। अब चाहिँ तल मन्दिरमा जान्छौँ, आज पूजा छ। त्यसपछि त्यहाँ गएर दर्शन गरिसकेपछि हामी जलजला पनि जान्छौँ। के के हुन्छ सबै कुराहरू तपाईँहरूले देखाउँछौँ। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस् है, अझ धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला। अब हाम्रो यात्रा सुरु भइसक्यो है त। ल ल, घन्टी घन्टी टिङ्ग बजाउनु पऱ्यो। ल ल, रेडी हौँ ल। म कहाँ चढ्ने हो? ल, दुईवटा बुलेट। ए बाबा, बाबा, ठुलो बाबा। यता दुईवटा बुलेट छ, एउटा तुतान्डी छ। म अगाडि बस्नुपर्छ नि। हजुर। हिँड्यो, हिँड्यो। दाइ, भाउजू कति आडा हो?
हजुर। भाउजूको?
अलिअलि। अलि धेरै भनिदिनु पऱ्यो के? ए।
मेरो भाउजूको साह्रै याद आइरहेछ अब। अर्कोचोटि लिएर आउने तेरो भाउजूलाई।
टक्क भाउजूलाई अनि बाबुलाई लिएर आउनु। हामी चाहिँ अहिले छ्यान्दुङबाट यात्रा सुरु भइसक्यो है। हामी उत्तरगङ्गा जान्छौँ, दर्शन गर्छौँ, अनि त्यसपछि फर्किन्छौँ। आज यहाँ खसी काट्ने पनि कुरा भएको छ नि है।
हो।
चिसो पनि अति चिसो। यता पछाडि चाहिँ हाम्रो अनिल भाइ है। सालीले हेऱ्यो भने ओहो मेरो बुढा त पछाडि हेलमेट लगाएर बसेको। ए, पुल बन्दैछ छ्यान्दुङमा, पुल बन्दैछ यहाँनिर। तिनीहरू दुईजना मात्र भएछ नि त यार, मजा तिनीहरूलाई है। ए, त्यही भएर।
पूजा गरौँ होइन केटा?
हजुर।
नास्ता पानी गर्ने राम्रो ठाउँ छ। यो चाउचाउ चाउचाउ होइन नि त।
लोकल हान्ने, ए लोकल तरिकाको।
जाडो बहुत छ।
आउनु होला फेरि घुम्न एकदम।
जाडो पनि निस्किन्छ दिमागदेखि।
बेस्ट ठाउँ छ एकदम, बेस्ट हेभन एकदम। दामी छ, दामी छ।
ढोरपाटनको मिड पोइन्ट जन्नत।
कस्तो मिठो देखेको यार।
ननिकाल ल, फेरि यस्तो निकाल होला।
ननिकाल्ने।
हजुर। फर्किने बेला एकजनाले त्यसो राम्रो बुलेटमा।
त्यो पुल पनि तर्नुपर्छ यार। हजुर। ठिक छ नि?
आयो आयो बवाल। हामी चाहिँ अब उत्तरगङ्गा आइपुग्नु थाल्यो है। हाम्रो लिले दाई उत्तरगङ्गा आइपुग्यो। अब चाहिँ बिहान बिहान चिसोमा भर 8 बज्न थाल्यो। घोडा
यो चाहिँ ससुराली गाउँ है, यो मेरो ससुराली गाउँ।
ल ल ल, ढोरपाटन उत्तरगङ्गा।
त्यो बाइक हेर केटा।
ल जाउँ जाउँ।
ए सिक्किन्छ के गरेको बेला
पुरै फुलहरू फुल्ने यो ठाउँ हो क्या।
कहाँ
यसमा अनि त्यो बाहिरतिर फुल्छ, अहिले चाहिँ छैन।
यहाँ फुल छ यहाँ।
अलि फास्ट कुदाउनु न यस्तोमा त, अनि चिप्लिन्छ ढिलो जस्तो पनि चिप्लिने हो। जाडो त जाम जाम जाम। भर्खर चाहिँ 8 बज्न थाल्यो, यति धेरै गाडीहरू आएको छ क्या,
हेलो,
यति धेरै आएको छ। नाच्ने हो दाजु, नाच्ने बाजामा।
अब यहाँ कहाँ कहाँबाट आउँछन् टाढा टाढाबाट मान्छे।
अलि उता लगेर राखौँ ल, उ त्यतापट्टि। यता बाजा बज्दैछ है। अगाडि ल्याउनु। कति धेरै गाडीहरू आएको छ कि आम्मामा, तेरि भर्खरै झन् बिहान बिहान आइयो, सबभन्दा अगाडि जाऊँ भनेको। दाजु चस्मा जाडो। हामी चाहिँ 22 धारामा आइसक्यो। यति धेरै भिड छ मान्छेहरूको। अब चाहिँ हाम्रो पालो, दर्शन गर्ने पालो। भर्खर बिहान बिहान सबभन्दा अगाडि आइयो भनेको त सबभन्दा पछाडि आइएछ क्या हामीहरू जस्तो लाग्यो। यति धेरै आइसक्नु भएको छ क्या।
मन्दिर जाउँ त, म बानिहाल्छु, दर्शन गरिहाल्छु।
गइहाल्ने भित्र।
दर्शन गरिहाल्छु।
दाजु पानी अलि धेरै हाल्नुपर्छ क्या, नुहाउने हो र? सकिन्छ भने त टाउको भिजाउँदै जाने नि हुन्छ दौडिने। यस्तो गरेर दौडिने कि पानी पनि टेक्नुपर्छ फेरि जुत्ता निकालेर। यताबाट जानुहुन्छ कि? हामी चाहिँ 22 धारामा भर्खर पानी चढाउनु लागेको छौँ। यत्तिकै अब यसो दर्शन गर्नु पनि पर्यो है, भिडभाड धेरै नै छ, एडजस्ट गरेर। ल म अगाडि गएँ ल।
ल यसरी यसरी मात्र के पनि हुन्छ है।
हजुर
22 पुऱ्याउनु भयो, 22।
20 भयो। ए दुईवटा अटो यता बाँकी छ त अनि। जुत्ता सब भिज्यो त अनि पानी।
अब के गर्नु, कुछ पाने के लिए कुछ खाना पर्छ।
साला अलि ढिलो भएन र? भयो, अब मन्दिरभित्र जाने।
भित्र जाने अब।
उत्तर गङ्गामा चियर्स।
सक्छ है।
ए परोठा खानु लाग्यो, बिहान बिहान भोक लाग्यो, दर्शन पनि गरेर भ्याइयो होइन। अनि त्यही भएर यो पाकेको छ।
अलि अलि राम्रोसँग पाकेको रहेछ होइन।
पछाडि हाम्रो गाडी पनि आएको छ है। यो अनि बब्बाल छ, मलाई पनि मनपर्छ। कस्तो बबाल लाग्छ कि यो ठाउँ। आफू पनि आफू साला छुटिरहन् है। साला चाहिँ हामीले गाडीमा पठाएको, हाम्रो चाहिँ यहाँ बिचबिचमा रोकिँदै रमाइलो गर्दै हिँडिरहेको छौँ है।
बवाल छ है ठाउँ, बवाल छ, घुम्न आउनुपर्छ, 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 नआएकोलाई पाप लाग्छ।
अहिले चाहिँ हामीहरू चाहिँ गुर्जोघाट पुग्न थाल्यो है। गुर्जोघाट पुग्न अब 5-10 मिनट लाग्छ होला। त्यसपछि आज जलजलाको यात्रा हुन्छ, जलजला पुगेर फर्किन्छौँ। अगाडि गाडी पनि गइसक्यो अनि हामी बाइकमा छौँ यहाँ सबैजना चिल टक्क रमाइलो गर्दै होइन। यो ठाउँ पनि अति नै सुन्दर छ, यहाँ फोटोसोटो खिच्यो। अब चाहिँ हाम्रो यात्रा सुरु भयो यहाँदेखि फेरि है त। ल होइन, हेलमेट लगाए सुहाउँथ्यो होला, दाजु टाउको फुल्के देखिनु रहेछ यार। हजुर बवाल बवाल। ल अब चाहिँ हामीहरू गुर्जोघाटबाट माथि आइसक्यौँ है बाटोमा। अब यतातिर जानुपर्छ, बाटो रमाइलो फरक छ यतातिर। यता गाडी पनि आउँदैछ हाम्रो, गाडीमा पनि छौँ हामीहरू। अनि यता बाइकमा पनि टक्क अगाडि। हाम्रो साला चाहिँ त्यहाँ छ नै साला, अनि साला चाहिँ गाडीमा चढाएको। क्या बवाल हेर्न। अब चाहिँ हामी चाहिँ गुफा हेर्न जान लागेको, गुफा देखिरहेको थियो है, त्यो हेर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। आज चाहिँ यसो फाइनल्ली जाम कस्तो छ गुफा भनेर। यस्तो भिड छ होइन माथि, चली काँडा छ, यस्तो घोप्टो परेर आउनु। हजुर थोरै छ, भर्खर बसेको छ। हजुर थोरै छ के? माला ल ल ए यस्तो आउँछ आउँछ ल। बास बस्ने ठाउँ रहेछ नि यहाँ त बबाल यार।
सुन यसरी हो कि चढ्ने? ल ल आऊ।
ओहो बबाल रहेछ त। अस्ति नै जाने भन्ने कुरा भएको थियो, डेग्रन चाहिँ देखेको यहाँ नउक्लिएको क्या। त्यो चाहिँ मौरीको घाट छ है। चिच्याइदिउँ न एकचोटि कस्तो आउँछ यीको। आउनु यार यहाँ त अङ्कलहरू तल झर्दै हुनुहुन्छ। अब चाहिँ केप पनि हेर्ने हो यहाँ। अस्ति नै दुई टाइम आउँदा पनि देखेको, तर चाहिँ झर्न पाएको थिएन। अनि यो चाहिँ ध्वजा मन्दिरमा बाँधेको ध्वजा यहाँ पनि बाँधेर ल्याइरहेको छु मैले। ल अनि झर्दैछौँ। हाम्रो यहाँ सहरिया साथीहरू गाह्रो भइरहेछ। अनि ए यस्तरी बसेर झरिया, यसो झर्ने हो कि खुट्टा टेकेर? के गरे के गरे यार, यस्तो बवाल भिड छ कि आम्मामा, है तेरि। लाउनु यस्तो गर्यो, यस्तो गर्यो। अनि दुईवटा बाइक गयो। हामी चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछौँ। पानी पर्छ होला जस्तो छ। हामी चाहिँ जलजला आइसक्यौँ है। यो चाहिँ हाम्रो टोली, जम्बो टोली जोडिँदै जोडिँदै यता पनि आउनु भएको छ अर्को टोली चाहिँ जलजलामा। ल ल दुई दुई चार दुई चार हानेर हिँडिहाल्ने अब होइन। कस्तो फिल भइरहेछ भाइ?
बब्बाल। अलि सास फेर्न चाहिँ गाह्रो भयो जस्तो मानेछु है।
मास्क लगाउनु पर्छ। जाम के?
कहाँ हो त यहाँ आइज।
ठुलो मम्मी पनि आउनु भएछ त ल। हजुर ल आउनुभयो है। यहाँ फोटो खिच्न लाग्नु भएको छ तल्लो जलजलामा ठुलो मम्मी सबैजना। हजुर हजुर ल हाम्रो ग्रुपहरू त्यहाँ पुगिसक्यो है। यहाँ दाईहरूले जाम कि नजाम जाम कि नजाम भन्दा भन्दै दोमनमा हामी बल्ल यहाँ छौँ तल्लो जलजलाबाट उकालो। र हरियाली हरियाली बढ्दैछ।
त्यहाँदेखि यहाँसम्म आइयो।
अब त आधी त आइयो होला है।
आइयो।
आइयो आइयो।
त्यो बोल्नु पऱ्यो कि ल।
के नै यता हो बोल्ने।
ल छिटो छिटो बोल्नु यार।
क्यारे च्याउ।
के भन्नु चिसो छ।
त्यो पछाडिको के? त्यो पछाडिको।
क्यारे च्याउ।
कत्रा सुनिन्छ कि यार। के भनेर के दिएन रे?
घोडाको रे पहेँलै देखेन क्या म।
उडेको?
अँ उडेको।
हामी त सबैले सेतो घोडा थियो।
सेतो र कालो थियो।
अँ कालो नि थियो।
तर त्यो
हामीले रुकेर पखेटा हेऱ्यौँ।
यस्तो उडिरहेको थियो कि?
हेर्नु भएन कि।
तर पखेटा चाहिँ मैले देखेन क्या।
भाइले कस्तो त्यो त लक्की मान्छेले मात्र देख्ने, त्यो देख्ने बेला चाहिँ त्यो हेर्नुपर्छ नि।
म त अब वनको के वनमा छोडेको होला भनेर त्यति उस गरेन है, घोडा देखिरहेँ धेरै, त्यही भएर।
ए यस्तो उडिरहेको थियो कि घोडा।
मेरो दाइले नभनेर पखेटा छ भन्नु भएन नि।
यो दाइले पखेटा छ नभनेर भाइले पखेटै छुँदैन, घोडाको पखेटा देख्नु पाएन नि यार। फेरि पनि आयो जलजला। साथीभाइ दाजुभाइ सबैजना भएर उहाँहरू चाहिँ हिँड्न सक्नु भएन, पछाडि छोड्यौँ हामीले। हामी चाहिँ अगाडि आएको छौँ। आज पनि धेरैजना आउनुभएको छ मान्छेहरू। आजको दिनमै दुईवटा राम्रो काम भयो। एउटा राम्रो काम चाहिँ हामी मन्दिर दर्शन गर्न पाइयो होइन, अनि साथीहरूसँग भेटघाट भयो। त्यसपछि यहाँ पनि आउन पाइयो। ए हिमाल यहाँ पुरै देखिन्थ्यो कि यो साइडमा? अहिले देखेन।
जम्मै बादल लागेको।
अँ बादल लागेर यो नजिक ऐना हेरेपछि देखिन्थ्यो नि।
रमाइलो।
दाँदैको देवी देउराली माया पात बजाउँदै झरे है ओराली, मै बस्छु पर्खी देउराली। अब चाहिँ हामी जलजलाबाट फर्किसक्यो है सबैजना। अलिकति रमाइलो भयो बस्यो। ल आउटा गर ल। टक्क चाहिँ हामी चाहिँ गुर्जघाटमा छौँ अहिले चाहिँ। गुर्जघाटमा चिया पिउँदै। यो रन्जु दिदीको होटेल हो, दिदी पनि पोखरा हुनुहुन्छ, चिन्नुहुन्छ कि मलाई, भिडियो हेर्नुहुन्छ। अनि गुर्जघाटमा छौँ, बाइक यता छ, अब एकछिनपछि जानुपर्छ हामीहरू, गाडी गइसक्यो है। टक्क चिसो, धेरै चिसो भयो आज, मलाई पनि चिसो लाग्यो आज माथि त्यहाँ। हामी चाहिँ गुर्जघाट क्रस गरिसक्यो भर त ला चिसो भयो आज त, यस्तो चिसो भयो नि हाम्रो। यस्तो चिप्लो छ बाटो नि आम्मा,
हामीसँग ब्रेक पनि छैन।
ब्रेक पनि छैन फेरि।
धपाउन पर्दैन है।
पर्दैन। के हाम्रो भाइलाई देखाउनु पर्यो कि एउटा सालीले हेर्ने खै भाइ यता के?
म चाहिँ बाँध्दैछु यो आलु चाहिँ लोकल आलु है।
टोपी निकालेर देखाउनु पर्यो नि अनि सालीलाई
चिसो हुन्छ नि मलाई, चिसो हुन्छ।
अब चाहिँ हामीहरू छेन्टुङदेखि फर्किन लागेको छौँ। आज चाहिँ यता बस्ने भन्ने प्लान थियो तर चाहिँ बसेन, फर्किने तलतिर गएर बस्छौँ होला। जाडो छ, अति नै जाडो छ, अलिक चिसो रहेछ कि एकदमै, त्यही भएर फर्किन लागेको छौँ। अनिल भाइ चाहिँ एकदम सिपालु फेरि यो सामानहरू बाँध्नलाई, त्यही भएर।
साइडमा बाँध्ने हुन्न।
ए
बाना यार, रोक्नु न, म बाँधिदिन्छु। म भोलि बाँध्दिनँ है।
ल
त्यो भ्लगमा निकाल्दिनँ है म चाहिँ।
ल ल ल, बिहान बिहान म निकालिदिन्छु ल। जाँदैन म।
बाँधेन नमुना, त्यहाँ त हिलोले छ्याप्छ, ऊ हुन्छ, ढुङ्गा ठोकिन्छ, अनि आलु त तल तल
अनि भ्लगमा नि मुजी भन्नु
यता यता नकाट, काट्नुहुन्न एउटा, किनकि यो जेठान चाहिएको कुरा छ नि त यहाँ त, यो त काट्नुहुन्न।
यो खसी।
ल ल लाग्यो अब है ढोरपाटनदेखि हामी दुईजना चाहिँ यहाँ हामी बिस्तारै जाने हो, यिनीहरू पर्खिन्छन् जसरी घर पुगिन्छ। बाटो यस्तो छ। यस्तो चिसो छ ढोरपाटनमा है, जेठको महिनामा। मैले यता फिल गरेँ कि यो हामीलाई ठाउँ मनपर्छ नि, रातिमा हिँड्दा यो खतरा हुने रहेछ, एकदमै डरलाग्दो हुने रहेछ यो जङ्गल, सुनसान के पुरा खुल्लामा चाहिँ मजा आउने, रातिमा चाहिँ यो जङ्गल एकदम डरलाग्दो कि। फोकस ल फोकस। जब एउटा ट्रेकिङ गर्ने मान्छेले एउटा के फिल गर्नुपर्छ भन्दाखेरि आफ्नो मुटुको धड्कन आफूले सुनेको छ भने त्यो ठाउँ डेन्जर हो।
हो।
एकदम शान्त हुन्छ, सुनसान हुन्छ नि। अनि त्यो ठाउँमा चाहिँ आफूले आफ्नो धड्कन आफूले सुनेको त्यो ठाउँमा चाहिँ भागिहाल्नुपर्छ क्या। त्योमा चाहिँ सिकारीहरू हुन्छ अरे, जङ्गली सिकारीहरू, बाघ साग यताउता। खै फोन दिनु अर्को नि। दाजु, यो ठाउँको नाम के रे? बोबाङ कुन ठाउँ हो? हुकर। हुकर भन्ने ठाउँमा यहाँ अब चटक्क बसिरहेको छौँ हामी त। अब हाम्रो लिल दाइ फौजी टाइँ टाइँ फेस हुनुभएको छ यहाँ। ए भाइलाई चाहिँ देखाउनु पर्ने भएर यहाँ सालीले मेरो बुढीले हेरिरहेछ भनेर भाइले अघिदेखि फोकस गर्नु पर्यो। ल बोल्नु पऱ्यो कि, भन्नु पऱ्यो कि, ल भन्नु पऱ्यो।
अघिदेखि मेरो खिच्दै भनेको।
ल मेसेज पठाउनु ल मेसेज।
I love you बुढी भन्दै छिटो।
भाइ भैरव पुग्नभन्दा म आधा घन्टा अगाडि भ्लग अपलोड गरिदिन्छु कि ल।
I love you बुढी।
ल भाइ यति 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 जाओस् न ल, जा यति यति जाओस् कि ल, यति जाओस् कि।
केही त्यति भन्दा नि झाक्दैन।
अँ त नि।
अनि एउटा हुन्छ नि, एउटा भ्युज हुन्छ नि, कति लजाएको भन्ने हुन्छ नि त मान्छेले।
कहाँ हो, कहाँ हो खै? देखेछ, देख्यो। त्यो छ अनि खजराङ खजरुङ।
अफरोड अफरोड।
टक्क चाहिँ अब हामीले चाहिँ खाना खान लागेको छौँ है। अनिल भाइ।
बब्बाल चाहिँ एकदम मिठो भइरहेछ है।
मिठो छ। कहाँ खान्छौँ हामीले खाना?
यो चाहिँ
चिल बारम बाटोमा बसेर टक्क हाम्रो दाजु एउटा अर्मी नै हुनुभएको छ फेरि खाना पस्किने।
ल सुरु है।
त्यो मजा आइरहेको छ है। बिहान होला यो रोड हो कि पिच रोड हो यो। टक्क रोडमा बसेर टक्क हेलमेटमा बसिरहेको छु म चाहिँ।
उसले पिके तुको सिक्वेल चाहिँ अब गर्न नभ्याएर आयो उसले चाहिँ।
कहाँ भागेको दाइ फेरि?
लास्टै दुःख लाग्यो।
भएको दाइ भाग्नु भयो।
यत्रा सबैले चाहिँ उड्ने घोडा देख्ने, तिमीले चाहिँ नदेख्ने।
नदेख्ने।
तिमी चाहिँ पृथ्वीको मान्छे, अन्तरिक्षको मान्छे भन्ने कुरा
फोटो खिच्दा चाहिँ आँखै छैन कि फोटोमा।
4 दिनमा त हल्का कालो भएछ नि, सेम पिके हो क्या।
तिम्रो पोस्टरहरूमा टक्क उड्यो। होइन, त्यो उडेको घोडा त
देखिन्छ, मैले खिचेछु।
युनिकर्न भनेर सर्च हानेपछि बाबा
अब त्यो अब दाइसँग बाइकमा चढेर उडेको घोडा नदेखाइदिने फेरि भाइलाई।
होइन, अघि नै हामी चाहिँ माथि जल्दा म दाइलाई गुनासो गरेछौँ नि त।
दाजु के यो पाल्पा र स्याङ्जा नजिक नजिक पर्ने?
पाल्पाली थोरै माथि स्याङ्जाली, त्योभन्दा डबल माथि पनि झापाली के।
हाम्रो त कुकुर ढोकाउनु पर्छ, गाई भैँसी सबै ढोकाउनु पर्छ।
उसले अझ मैले ढोकेकै छैन।
हो।
ढोक्छ? क्या गरी च्याउ।
अझ हाम्रो चाहिँ पुरा ज्वाइँ र मास लाउँछ नि।
ज्वाइँलाई।
ज्वाइँको छोरा भँदै पर्नु भयो होइन, अब दुईजना लगाइदिउँ ल त होइन, दुईजनामा माइती मैले के अरे ऊ जस्तो।
भिजेर म त मात्छु रे।